नमस्कार साथीहरु, आज म तपाईहरुलाई एउटा पुरानो लाेककथा लिएर उपस्थित भएको छु र यो लोककथाको शीर्षक रहेको छ स्वर्ग जाने सिढि। वरिपरि पहाड पर्वतले परिवेष्टित विस्तृत दरामदिनको थाल जस्तो टारको उत्तरपट्टि एउटा विशाल गगनचुम्बी पर्वत अवस्थित थियो। पर्वतको वरिपरि फन्को मारेर एउटा सानो सुन्दर गाउँ बसेको थियो। त्यहाँको बासिन्दा अत्यन्त भाग्यशाली थिए। प्रशस्त खान पाउन पुग्ने हुनाले दरामदिन निवासी मानिसहरू ईश्वरको भक्तिभावमा डुबिरहन्थे। बाघसिंह मण्डल त्यहाँका एकजना महान सन्त मानिन्थे। जप तप साधना र दैविक गुणका कारण उनी सम्मानित व्यक्तित्वमा गनिन्थे। साधनाद्वारा सिद्धि प्राप्त गरेकाले उनलाई ईश्वरीय वरदान प्राप्त थियो। उनको तपस्याबाट खुसी भएर उनका इष्टदेवले दर्शन दिएका थिए। साथै वरदान पनि माग्ने आदेश दिएकाले उनले इष्टदेवसँग आफ्ना गाउँलेलाई धेरै कठोर परिश्रम नगरिकन अन्नपात, फलफूल आदि खाद्य पदार्थ प्राप्त भइरहोस् भन्ने वरदान मागेका थिए। साँच्चै लिसाइलो र चिम्टाहा गुण भएको दरामदिनको उर्वर माटोमा बाह्रै मास लह लह फसल लाग्दथ्यो। त्यस स्थलको माटोद्वारा घरको भित्ता लिप्सिनु, माटाका भाँडा बर्तन बनाउनु, सागसब्जी अन्नादि उमार्नु उपयुक्त भएकाले धेरै महत्त्वपूर्ण मानिन्थ्यो। बाघसिंह मण्डल आफ्ना गाउँले र सन्तानलाई यस सांसारिक माया मोहबाट मुक्त गराएर सशरीर स्वर्ग गमन गराउन चाहन्थे। त्यसै कारण उनले जन्मथलोका गाउँलेलाई बोलाएर एउटा योजना सुनाए। सबैको कल्याण हेतु गाउँलेले उनको योजनाको मान राख्दै आफ्नो समर्थन जनाए। योजना अनुसार गाउँलेहरूले मिलेर जुटेर एउटा स्वर्ग चढ्ने सिढि निर्माण गर्न निधो गरे। त्यसका लागि गाउँलेले माटोको हाँडी आकारको सिढि तयार गर्न रात दिन एक गरे। स्वर्ग जाने लोभ अर्थात् अलौकिक लोकको दर्शन गर्ने मनोकामना राखेका गाउँलेहरू यस कामलाई जसरी भए पनि पूर्ण गर्न चाहन्थे। केही दिनमै प्रशस्त माटो थुपारियो, ठुला ठुला हाँडी निर्माण गरियो। माटोको हाँडीको उरुङ थुप्रो लागेपछि सिढि बनाउने काम युद्ध स्तरमा थालियो। सिढि निर्माण कार्यको तीव्रता बढेपछि गाउँका दुईजना साहसी कारिगरहरू त्यसमा चढ्दै चढ्दै माथि पुगे। तलबाट सिँढीका सामग्री दिने सकर्मी, डकर्मी र कुम्लाहेहरूले गगनचुम्बी सिँढीको टुप्पोसम्म पुर्याउन हम्मे पर्न थालेपछि माथि पुगेका कारिगरहरूलाई लाग्यो, अब त आकाश स्पर्श गर्न सम्भव हुन्छ होला। साँझ पर्न अघि यस कामलाई समाप्त गर्न आवश्यक छ। आकाश एकदम नजिक छ। बादलको भित्र तिनीहरू पस्न थाले। माथिबाट तलकाहरूलाई देख्न छाडियो। त्यसपछि आकाशकै नजिक पुगियो भन्ने भ्रममा परेका कारिगरहरूले माथिबाट दुवै हत्केलाले मुखको आवाज तल पुर्याउने उद्देश्यले घेरा लाएर कराउने विचार गरेर आपसमा कुरा गरे। अब दुईवटा दरा दरा र लामा लामा लट्ठी पाउन सके आकाश पुग्न केही मुस्किल हुने छैन। आकाशमा ती ठुला ठुला लट्ठी अड्याउन सकियो भने स्वर्ग पुग्न सकिनेछ। ती दुईजनाले माथिबाट तल घेरा लागेर बसेकाहरूले कराए, दुईवटा लामा लामा लट्ठी पठाओ। तलकाहरू धेरै नै तल र माथि चढ्नेहरू धेरै नै माथि भएकाले स्पष्ट आवाज पुग्न सकेन। तलकाहरूले नबुझेर यसलाई लडाइदेऊ भनेको बुझे। सबै छक्क परे। के यति ठुलो गगनचुम्बी सिढि भत्काउनु असम्भव? खास निश्चित कुरो बुझ्ने प्रयत्न गर्दै फेरि तलबाट आकाशतर्फ मुख फर्काएर सोधे, के भनेको भत्काउनु? किन किन भत्काउनु? माथिबाट पुरा शक्ति र बल दिए पुनः चिच्याएर दुईवटा दरा दरा लट्ठी पठाउन भनेको। तर तलकाहरूले केवल एउटै शब्द मात्र सुने, भत्काओ। तलकाहरूले निश्चित भएर सबभन्दा तल राखिएको विशाल हाँडी फुटाउने आदेश आयो भन्ने कुरालाई सबैले सूचित गरे। लौ फुटाउँ, माथिबाट यसलाई फुटाउने आदेश आयो। तलकाहरूले ठुला ठुला लाठाले सिँढी भत्काउने काम गर्न थाले। त्यसपछि त्यति विशाल गगनचुम्बी निर्माणाधीन स्वर्ग जाने सिँढी गर्ल्याम्म ढल्यो। गाउँलेहरूका अगाडि धरायसी बनेर केवल माटोको खपटा खप्टीको भयङ्कर थुप्रो लाग्यो। आफ्ना गाउँले र सन्तानलाई अमरता दिने सपना र योजना पनि सिँढीसँगै धराशायी बन्यो। आज पनि लेप्चा समुदायमा यस कथाको प्राचीनता, ऐतिहासिकता र लोकविश्वास उत्तिकै ताजा रहेर आलो भएर प्रसिद्ध रहेको पाइन्छ। दरामदिनको फैलावदार विस्तृत टारको एउटा छेउमा माटाका हाँडीका खपटा र थुप्रो भग्नावशेष अद्यावधिक नै पाइन्छ। साथीहरू, तपाईले आजको लाेककथा कस्तो लाग्यो? यस्ता नेपाली लाेककथा, विभिन्न पुराना दन्तेकथा, ऐतिहासिक कथाहरू र घटनाहरू हेर्नको लागि, सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, सेयर पनि गरिदिनु होला। धन्यवाद।